अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले 104 जना भारतीय नागरिकहरूलाई हात र खुट्टामा हत्कडी लाएर आफ्नै विमानमा राखेर, एयरफोर्स विमानमा राखेर इन्डिया पठाएको छ। यो चाहिँ किन गर्यो भन्ने हजुरहरूलाई लागिरहेको हुन्छ। यस्तो भने चाहिँ इलिगली रूपमा अमेरिकामा बस्दै आइरहेका र यहाँबाट इन्डियाबाट चाहिँ डङ्की मारेर, यानि कि विथआउट भिसा विथआउट पर्मिसन बिना नै अमेरिकामा छिरेर इलिगली रूपमा काम गरिरहेका, डकुमेन्ट पुरै नभएको, त्यहाँ बस्ने डकुमेन्ट नभएर त्यहाँ चाहिँ इलिगली रूपमा लुकेर बसेर काम गरेर आफ्नो जिन्दगी चलाइरहेका 104 जना भारतीयहरूलाई डोनाल्ड ट्रम्प सरकारले हात र खुट्टामा हत्केडी लाएर आफ्नै एयरफोर्समा राखेर इन्डियाको विमानस्थलमा छोडेको छ। र अझै पनि अन्य भारतीय नागरिक तथा अन्य देशका नागरिकहरूलाई पनि सकेसम्म आफै जाऊ र इलिगली रूपमा बसेका मान्छेहरू आफै जाँदा हुन्छ भनेर एउटा चान्स दिएको र आफै नगएर त्यहाँ लुकेरै बसेर फेरि डोनाल्ड ट्रम्पको टोलीले चेक जाँच गर्दाखेरि हातमा परेका सबै नागरिकहरूलाई हात र खुट्टामा हत्केडी लगाएर बेइज्जत हुने तरिकाले आफ्नो देश पठाइदिने भएको छ। यो मेन उद्देश्य चाहिँ के हो भने चाहिँ अमेरिकामा भइरहेका इलिगली कामहरू लगायत अमेरिकामा धेरै पपुलेसन भएका कारण र इलिगली रूपमा बसिरहेका, त्यहाँ पर्मिसन बिना नै बसिरहेका नेपाली लगायत अन्य नागरिकहरूलाई आफ्नो देश पठाइदिने र अमेरिकाले आफ्नै देशले राम्रो बनाउने, इलिगली कामहरू गर्न नदिने यो उद्देश्य रहेको छ। र थप 4 जना नेपालीहरूलाई पनि नेपाल पठाइदिने भएको छ। योभन्दा अगाडि चाहिँ एकजना नेपालीलाई स्टोरमा काम गरिरहेको बेला त्यहाँ चेक जाँचको क्रममा डकुमेन्ट पुरा नभएर एउटा नेपालीलाई नेपाल नै पठाइदिएको थियो र त्यो अझै फेरि 4 जना नेपालीलाई नेपाल पठाउने भएको छ। र अन्य देशका नागरिकहरूलाई पनि अमेरिकामा बसिरहेका थुप्रै नागरिकहरूलाई आफ्नो देश पठाइरहेको छ, त्यो पनि हात र खुट्टामा हत्केडी लाएर। र अमेरिकन डोनाल्ड ट्रम्पको सरकार आएपछि थुप्रै मानिसहरूको जिन्दगी बिग्रिरहेको छ। डोनाल्ड ट्रम्पले धेरै राम्रादेखि नराम्रा काम गरिरहेको छ। सबैलाई आफ्नो देश पठाइदिने र अमेरिकालाई स्वतन्त्र रूपमा त्यहाँ आफ्नो देश चलाउने भन्ने निर्णय गरिरहेको छ। र यसमा नेपाली पनि परिरहेका छन्। थुप्रै लाखौँ करोडौँ नेपालीहरू पनि अमेरिकामा बसिरहेका छन्, जुन चाहिँ लिगल्ली रूपमा पनि छन् र इलिगल्ली रूपमा पनि छन्। डोनाल्ड ट्रम्पले भन्छ इलिगल्ली रूपमा बसेर जुन चाहिँ लुकेर अन्य कारण पढ्छु भनेर त्यहाँ काम गर्न गएका र अन्य बाटोबाट लुकेर धेरै पैसा खर्च गरेर 1-2 करोड 80-90 लाख रुपियाँ खर्च गरेर डङ्की मारेर जङ्गलै जङ्गलको बाटो हिँडेर अमेरिका पुगेका मान्छेहरूलाई भने चाहिँ अहिले गाह्रो भएको छ। र अमेरिकामा पनि पढ्ने स्टुडेन्टहरू लगायत अन्य मान्छे नेपालीहरूलाई पनि एकदमै गाह्रो भइरहेको छ त्यहाँ अहिले बस्नु चाहिँ, बेरोजगारी लगायत काम नपाएर र अन्य बाहिर निस्क्यो भने चेक जाँचमा परेर नेपाल पठाइदिने भन्ने डर र अन्य थुप्रै कारणहरू रहेका छन्। डोनाल्ड ट्रम्पको अलग्गै एयरफोर्स बनाएको छ, जसकारण सहरभरि देशैभरि त्यो फोर्स गएर चेक जाँच गर्ने, घरमा लुकेको मान्छेहरू हेर्ने र अन्य कामहरू गरेर आफ्नै देश पठाइदिने काम गरिरहेको छ डोनाल्ड ट्रम्प सरकारले चाहिँ। र यसमा नेपाली पनि थुप्रै मान्छेहरू परिरहेका छन्।